त।
कति तिम्रो मात्रै मै खाने हो त नि। कहिलेकाहीँ त हामी महिलाले पनि फरक स्वाद दिमागमा आउनु पर्यो नि। नरिसाउ न, हेर न, माइत अर्जेन्टै जान पर्ने भयो, तर पनि तुरुन्तै माइत जान पर्ने भयो। एउटा साडी किन्नु न, साडी लाएर जान्छु क्या माइत।
माइत के साडी लाउनु पर्यो, मेरै दारी लाएर जानु राम्रो हुन्छ।
तिम्रो दारी लाएर हुन्छ र यहाँ?
राम्रो हिँडेको नि के यस्तो यस्तो गर्नुपर्छ? छ त नि, तिमीहरूसँग हुन्छ त नि, यसो यसो गरेर देखाउनु पर्छ।
अरे कुरा अलिकति यसरी हिँड्नु, यसो, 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 यसो।
नहल्लाई गएको थिएँ, अहिले मान्छे अगाडि फात्तै झर्ला, झरेर चिया गरिदिए त हुन्छ, आ गरिदियो भने त टेन्सन।
बढी नभइकन एउटा साडी किन्देऊ न बुढा।
अहिले लाज चल्दैन, किन्दिनँ म तँलाई साडी साडी। यसलाई मैले साडी किनिदिन्छु, यसलाई मैले साडी किनिदिन्छु। हेर्नुहोस्, बिहा गरेको 12 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान दिन सकेको थिइनँ। यसलाई मैले साडी किनिदिन्छु, साडी।
ओहो, 12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो, मेरो कमजोरी हो,
ओइ नत्र मेरो कमजोरी हो, नत्र मेरो कमजोरी हो, ओइ नत्र मेरो कमजोरी हो।
मेरो कमजोरी हो।
मेरो कमजोरी कसरी भयो?
अब तिम्रो जहिले पनि रातिको ड्युटी हुन्छ क्या त्यही पनि यो तिम्रो भर परे भयो हो नि त।
म बेइज्जत गरी
धन्न आडैमा पुलिस चौकी थियो र ढुक्क भयो।
तिमीलाई पुलिस इधर कम, तिम्रा पुलिस उलिस झिक्दिन्छु म। अब त्यही भएर होइन, यो पुलिस चौकी माथि किन सरला किन सरला भनेको त यस्तो पिठी गर्दा रहेछ त।
सबैले मात्रै
छोरो पाइ सारी पाइस् ल।
अझै पनि हाम्रो समाजमा छोरी पाउनु हुन्न, छोरै चाहिन्छ भन्ने यस्ता पुरुषहरूलाई त मुखा दुईटा हाँसी हालेर चरर परेर जिन्दगी बनाउँछ। ए नारीलाई अझै हेप्ने
चेतिस पहिला आफ्नै चेत्न पर्ने बेला आइसकेको छ, पहिला आफ्नो चेतेर फाट्ट बाहिर।
ए, बढी नबोला है। नारी भनेको के हो थाहा छ?
थाहा छ नि, हामी जस्तै पुरुष के स्वानी हो। ठोक न पुरुषले ताली ठोक, के टुवा गर्छ? यस्ता महिलाहरूसँग कम हुने हो।
नारी भनेको अझै पनि सुन, नारी हो। नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकी जन्मदाता हुन्।
के का सृष्टिको जन्मदाता हुन्? हामी पुरुषलाई उधारो पताइरहने खाता हुन्। ठोक पुरुष ताली ठोक।
ए बढी तिमी नबोल दिन्छु एक घुमाएर, बढी तिमी नबोल दिन्छु एक घुमाएर, बेहोसै पारिदिन्छु पुलिस दाइको जाँगे सुँगेर। च्याट च्याट च्याट। ए नारी ठोक्का ताली आज पाउने हुनुहुन्न।
ए श्रीमतीसँग दोरी खेल्ने लाउन के के हुने हो, श्रीमतीसँग दोरी खेल्ने लाउन के के हुने हो। ए आइमाईको जात यस्तो रिस उठेपछि उचाल्दै आम्नी गुनी हो। ठोक्क पुरुष ताली ठोक, पुरुषले ताली ठोक, ठोक्क चट चट चट।
ए के गरेर होला हामीले पुरुषलाई रिझाउने, के गरेर होला हामीले पुरुषलाई रिझाउने, जहिले पनि मै खाँदा धरी बिझाउने। ए नारी हो ताली ठोक्क यार।
हो कि होइन?
ए नारी हो कि होइन? ल फर्क फर्क।
पुरुषहरू हो कि होइन? ए 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राखे नि बाङ्गाको बाङ्गै हो। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राखे नि बाङ्गाको बाङ्गै हो। 20,000 हालेर तिमीहरूलाई कपडा किन्दियो, तिमीहरूको शरीर नाङ्गाको नाङ्गै हो। ए चट चट चट।
ए हामी महिला केही बोल्न नहुने त्यसै पुरुष जङ्गिने हो कि ल भन त। ए हामी महिला केही बोल्न नहुने त्यसै पुरुष जङ्गिने, लगाइदिनु पर्छ क्या यो पुरुषलाई 3 महिना सुई सङ्गिनी। ए नारी हो ताली ठोक्क आउँछ यहाँ।
के भयो बेथा लाग्यो क्या हो?
ए अब ढाड कर खा। ए आमा,
ए ल न पूर्ण, ए पूर्ण छोप्नु पर्यो, ल न।
ए बा, ए बा, ए बुढा व्यथा लाग्दो छ नि, लौडा हस्पिटल लाने हो कि कहाँ लाने हो, लैजाऊ।
ए छोप्नु छोप न पूर्ण, ए पूर्ण ल ल छोप,
ए बा,
ए छोप छोप, ए छोप, ए खुट्टातिर म छोप्छु, टाउकातिर छोप, खुट्टातिर छोप्ने लाटालिदिएर खुट्टातिर म छोप्दिनँ।
आया, ए जता छ पनि हुन्छ, आँटे खुट्टो र टाउको भन्ने।
क्या खुट्टातिर छोप्न आएको मान्छे त मान्छे
ए, आया, कति दिन बिहार छु नि। ए आमा, आमा त बिहान गाह्रो हुन्छ भन्थ्यो नि, कति गाह्रो। ए बुढा,
के भयो?
आया आमा,
के भयो?
पेटको बच्चा त हुक्क हुक्काएर घाँटी त आउला जस्तो गर्छ, तल त मरे नि जान्न।
त्यसो भए हात छेउकाएर मुखबाट पाइदियो नि त।
हात छुवाएर पाल्न मिल्छ र?
अनि किन जन्मेन त यो बच्चा?
बुढा बुढा, यो पेटभित्रको बच्चाले के भन्छ थाहा छ बुढा?
के भन्छ?
म यस्तो नेपालमा कसरी जन्मेनु, म यस्तो नेपालमा कसरी जन्मेनु, जुन देशमा गौतम बुद्ध जन्मिनु भएको थियो र आज शान्ति छैन, जुन देशमा यति धेरै नेता छन् तर संविधान कार्यान्वयन हुन सकेको छैन, जुन देशमा जन्मिने बित्तिकै म बेरोजगार भएर जन्मिन पर्छ भने म यस्तो नेपालमा कसरी जन्मिनु भनेर बुढा बच्चा त जन्मिन मानेन। खतरे सासु नाति हेर्दा उही। ए पुलिस दाइ के भयो गर त दिन तिमी ढुक्क भौ, सुरक्षा व्यवस्था कडा पार्छु। के को कडा भयो, कडा भइसक्यो।
होइन, हामीलाई यो छिमेकी भारतले नाकाबन्दी गरेको त सुनेकै हो, देखेकै हो। होइन, यो पेटभित्रको बच्चाले नाकाबन्दी गरेको क्या? खोइ नाका खुले खुले हेर।
ए छोरा।
हेर्नुहोस्, आज हामीलाई एउटा पेटभित्रको बच्चाले पनि हेपो, हामीलाई छिमेकी भारतले पनि हेपो। त्यो कारण केही पनि होइन, हामी नेपाली आफै आत्मनिर्भर स्वावलम्बी नभएको कारणले गर्दा, हाम्रा नेताहरू लाचारी भएको कारणले गर्दा छिमेकीले पनि नाकाबन्दी गर्यो, पेटभित्रको बच्चाले नाकाबन्दी गरेको कारण यही हो। ठोक्दै हुन्छ ताली।